दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एउटा खुसीको खबर छ दर्शकवृन्द, हिजो कम्बोडियामा एकजना सहकारी ठगीका आरोपी व्यक्ति पक्राउ परेका छन्। नेपाल प्रहरीले ती व्यक्तिका विरुद्ध रेडकर्नर नोटिस नै जारी गरेको थियो। ती व्यक्ति हुन् ज्योति बहादुर भण्डारी। मितेरी सहकारी प्रकरणमा उनी आरोपित थिए र उनलाई उपस्थित हुन सीआईबीले पत्राचार गरेको थियो। पत्राचार गर्दा पनि उनी अनुपस्थित भएर बेपत्ता भए, फरार भए र उनीहरू विदेशी भूमिमा लुकेर बसेको जानकारी प्रहरीले प्राप्त गर्यो र प्रहरीले रेडकर्नर नोटिस जारी गराएको थियो। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन मार्फत जारी गरिने सूचनालाई भनिन्छ रेडकर्नर नोटिस। संसारको जुनसुकै कुनामा गए पनि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले त्यस्ता रेडकर्नर नोटिस जारी गरिएका पात्रहरूलाई पक्राउ गर्ने अधिकार राख्दछ, पक्राउ गर्दछ। यसै अन्तर्गत कम्बोडियाली प्रहरीले ती व्यक्तिलाई पक्राउ गरेर हिजो आफ्नो कब्जामा लिएको छ। नेपाल प्रहरीको टोली पनि कम्बोडिया पुगिसकेको छ। कम्बोडियाबाट उनलाई नेपाल ल्याउने तयारी भइरहेको छ। सम्भवतः दर्शकवृन्द, यो भिडियो तपाईहरूको कानमा गुन्जन हुँदै गर्दा ती व्यक्तिलाई नेपाल प्रहरीले नेपाल ल्याइसकेको पनि हुन सक्छ, आशा पलाएको छ। त दर्शकवृन्द, सहकारी प्रकरण अत्यन्त जटिल समस्याको रूपमा हाम्रो देशमा विकसित भएको छ। हामी सबले जानेको बुझेको कुरा हो। सहकारीको समस्या समाधान गर्न सरकार कृतसङ्कल्पित भएर लाग्नुपर्छ, यो पनि सबैले जाने बुझेको कुरा हो। तर अहिलेको सरकारले प्रतिशोधको राजनीति गर्यो। मैले बारम्बार गुनासो यही गर्दै आएको छु, सरकारको विरोध गर्न रहर छैन कसैलाई पनि। अझ सञ्चारकर्मीहरूलाई सरकारको विरोध गरेर फाइदा के हुन्छ र? केही पनि हुँदैन। सरकारले राम्रो काम गरिदिने हो भने, सरकारले सत्कर्म गरिदिने हो भने, सरकारले ठगहरूलाई कारबाहीको दायरामा तान्ने हो र निर्दोष व्यक्तिप्रति अन्यायपूर्ण व्यवहार नगर्ने, राजनीतिक प्रतिशोधको व्यवहार नगर्ने हो भने सरकारको विरोध गर्नुपर्ने आवश्यकता के हुन्छ? जुन कानुन अन्तर्गत जसलाई कारबाही गर्नुपर्ने हो त्यसलाई कारबाही गर्ने र जुन कानुन कसैप्रति आकर्षितै हुँदैन त्यो प्रति किन कानुन आकर्षित गर्ने भन्ने सोचका साथ सरकार अगाडि बढ्नुपर्छ। त्यसमा पनि मैले अहिलेको सन्दर्भमा गणतन्त्रवादी सरकार 2 दशक बित्न लाग्यो दर्शकवृन्द, देशमा गणतन्त्र आएको छ। गणतन्त्र आइसकेपछि राजतन्त्र कालका तिता मिठा ती सम्झनाहरू, ती आतताई घटनाहरू, ती दुःखका दिनहरू स्मरण गर्नै नपरोस् न। आहा, गणतन्त्र आयो, गणतन्त्रमा त यस्तो पो हुँदो रहेछ, गणतन्त्रमा जनताका आवाज सुनवाई हुँदो रहेछ, जनताले दुःख पाउने दिन आउँदो रहेनछ, जो जनताप्रति अन्याय गर्ने पात्रहरू उनीहरू दण्डित हुँदा रहेछन् भन्ने सन्देश सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले दिनुपर्ने होइन र? तर यहाँ त उल्टो भइरहेको छ। जो राजतन्त्र कालमा पञ्चायती शासकहरूले राजावादीको आवरणमा जुन खालका गुण्डागर्दीहरू, जुन खालका अत्याचारहरू, जुन खालका शोषणहरू, जुन खालका भ्रष्टाचारजन्य क्रियाकलापहरू गर्ने गर्दथे, ती गतिविधिहरूलाई पनि बिर्साउने गरी अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले आफ्ना क्रियाकलापहरूलाई निरन्तरता दिइरहेका छन्। के कम्युनिस्ट के काङ्ग्रेस, त्यो अवस्था देखा परिरहेको छ, जसको कारणले गर्दा यिनै काङ्ग्रेस र कम्युनिस्ट नेताहरूका अकर्मण्यतापूर्ण क्रियाकलापहरूको कारणले गर्दा, यिनीहरूको शासन गर्ने गलत कार्यशैलीको कारणले गर्दा, यिनीहरूले सुशासनको नाममा कुशासनलाई निरन्तरता दिइराखेको कारणले गर्दा, कुशासनलाई नै आफ्नो अर्थपूर्ण शासन पद्धति ठानिरहेको कारणले गर्दा यिनीहरूलाई विस्थापित गरेर अरू नयाँ शक्ति उदाउनु पर्छ भन्ने मानसिकताका साथ नयाँ राजनीतिक शक्तिहरू उदाउनु, नयाँ व्यक्तिहरू झुरमुराएर जाग्न खोज्नु स्वाभाविक हो। अहिले देशमा गतिविधि त्यही देखा परेको छ। तर यिनै प्रवृत्ति जो नयाँ उदाउन थालेकाहरूलाई पुराना राजनीतिक दलका नेताहरूले चुनौती ठान्दै ती नयाँहरूका विरुद्धमा पनि षड्यन्त्रका तानाबाना बुन्दै नक्कली मुद्दाहरू सिर्जना गर्दै उनीहरूलाई जेलको कालकोठरीमा पुर्याउने काम गरेका छन्। उदाहरणको लागि मैले भनिहालेँ, बारम्बार चर्चा गरेको छु, रवि लामिछाने एउटा निर्दोष निष्कलङ्कित पात्र हुन्। यसकारण मैले भनिरहेको छु, जुन अभियोग लगाएर रवि लामिछानेलाई जेल पुर्याइएको छ त्यो अभियोग प्रमाणित हुने कुनै पनि कागज, कुनै पनि प्रमाण, कुनै पनि तथ्य सत्ताले देखाउन सकेको छैन अथवा प्रहरीले, सरकारी वकिलले, महान्यायाधिवक्ता कार्यालयले देखाउन सकेको छैन। नेपाल प्रहरीका महानिरीक्षकले रवि लामिछानेका विरुद्धमा नेपाल देशभरि कतै पनि उजुरी छैन भनेर संसदको समितिमा गएर बोलेका हुन्। प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर बोलेका हुन्। पहिलेका प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर बोलेका हुन्। अहिलेका प्रधानमन्त्रीले पनि प्रधानमन्त्री बन्नुभन्दा पहिले रवि लामिछानेको विरुद्धमा कतै पनि कुनै किसिमको सहकारीको ठगीमा उजुरी छैन भनेपछि यो विषयमा संसदीय छानबिन समिति किन गठन गर्नु पर्यो भनेर केपी शर्मा ओलीले पनि बोल्नु भएको थियो, प्रचण्डले पनि बोल्नु भएको थियो। तर अहिले समिति गठन गरियो, समितिले जारी गरेको 3 महिना समय लगाएर तयार गरेको प्रतिवेदनले पनि कतै पनि रवि लामिछानेबाट सहकारी ठगी भएको प्रमाण छैन भनेर प्रष्ट शब्दमा लेखेको अवस्था छ। यो व्यवस्थाबाट अवस्था बदलौँ भन्ने प्रतिबद्धताका साथ राजनीतिमा हाम फालेको व्यक्तिलाई यो व्यवस्थाप्रति नै घृणा पैदा गराउने गतिविधिका साथ अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले राजनीतिक प्रतिशोध यस्तो घिनलाग्दो तरिकाले गरिरहेको छ कि जसको जतिसुकै निन्दा गरे पनि पुग्दैन। कहाँ गएर न्याय पाउने रवि लामिछानेले? कहाँ छ न्याय पाउने ठाउँ? दर्शकवृन्द, मैले बारम्बार चर्चा गर्ने गरेको छु, जुन जुन सहकारीहरूसँग जोडेर रवि लामिछानेको विरुद्धमा मुद्दा चलाइएको छ ती सहकारीहरूका सञ्चालक रवि लामिछाने हुन् र होइनन् नि। ती सहकारीहरूको नाममा रकम सङ्कलन रवि लामिछानेले गरेका छन् र छैनन् नि, प्रमाण त छैन कतै। ती सहकारीहरूबाट रवि लामिछानेले कर्जा लिएका छन् र कतै पनि लिएका छैनन् नि। ती सहकारी सञ्चालक व्यक्तिले सञ्चालन गरिरहेको गोर्खा मिडिया प्रालीमा जागिरी खानको लागि 15% सेयर पारिश्रमिक बापतमा दिन्छु, तिमी यसमा जागिर खान आऊ, तिमीलाई यति पारिश्रमिक दिन्छु भनेपछि रवि लामिछाने आकर्षित भएर गए। तथ्य प्रमाणहरूले पुष्टि गरेको कुरा यही हो। त्यो गोर्खा मिडिया प्रालीमा जागिर खान जानु रवि लामिछानेको अपराध हो। अपराध हो भने पनि कम्पनी ऐन अन्तर्गतको अपराध हो। 50% र 35%का सेयरवालाहरू छँदैछन्। त्यो गोर्खा मिडिया प्रालीमा आएको रकम जति हो त्यो रकमको दायित्व 50% जीवी राईको हो, 35% छविलाल जोशीको हो, 15% रवि लामिछानेको। सेयर स्वामित्ववालाको हैसियतबाट रवि लामिछानेले जिम्मेवारी वहन गर्नुपर्ने 15% हो। न त सर्वोच्च अदालतको दृष्टि पुग्यो, न त उच्च अदालतको दृष्टि पुग्यो, न त जिल्ला अदालतहरूको नै दृष्टि पुगेको छ। कसैको दृष्टि पुगेन, न त मन्त्री परिषदको दृष्टि पुग्यो। मन्त्री परिषदको दृष्टि त संसदको छानबिन समितिले तयार गरेको प्रतिवेदनको आधारमा मुद्दा के चलाउने त? त्यसले त भनेको थियो, त्यो प्रतिवेदनले प्रष्ट शब्दमा भनेको छ, गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम ल्याएको देखिएन, तर सहकारीहरूबाट ल्याइएको रकम खर्च गर्ने काममा रवि लामिछानेको संलग्नता देखियो। यो के हो त? सहकारी ठगीको मुद्दा लाग्यो यहाँ के कम्पनी ऐनको मुद्दा लाग्यो? बारम्बार म चिच्याइरहेको छु, तर चिच्याउनुको अर्थै छैन। जिल्ला उच्च सर्वोच्च अदालतबाट न्याय निरूपण भइसकेको छ। थुन्छेकको आदेश अन्तर्गत रवि लामिछाने जेलमा छ। करोडौं धरौटीमा छुटेको व्यक्तिलाई पनि जेलमा हालेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आवश्यकता महसुस उच्च अदालतले र सर्वोच्च अदालतले गरेपछि गर्ने के अब? कहाँ जाने? सर्वोच्च अदालतबाट आदेश भइसकेपछि आदेश पालना गर्नुको विकल्प छैन। सर्वोच्च अदालत सर्वेसर्वा, सर्वेसर्वा अदालतले न्याय निरूपण गर्ने बेलामा कमसेकम यसपछि न्याय माग्ने ठाउँ छैन। यो अन्तिम न्यायालय हो। सर्वोच्च अदालतको संयुक्त इजलासका न्यायमूर्तिहरूले यो विषयलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा थियो। त्यसमा पनि सुप्रिम सहकारी प्रकरणमा हेरिएको मुद्दामा गरिएको आदेश थियो यो। यसमा आदेश गर्दै गर्दा सुप्रिम सहकारीमा जो जाहेरवाला भनेर प्रहरीले आफ्नो जाहेरीमा, आफ्नो प्रतिवेदनमा अथवा सरकारी वकिलले आफ्नो अभियोग पत्रमा वा जिल्ला अदालतले आफ्नो आदेश पत्रमा जाहेरवाला भनेर नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर जो सुरुवात गरेको छ मुद्दाको, ती व्यक्तिले नै मैले रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी गरेको छैन। मैले त सहकारीमा निक्षेप गरेको थिएँ, सुप्रिम सहकारीमा। त्यो सहकारीमा मैले निक्षेप गरेको रकम प्रहरीले फिर्ता पाइन्छ, तिमीहरू उजुरी गर्न आऊ भनेपछि गएको हुँ। सबैजनाले त्यही आधारमा उजुरी गरेको भनेर आइराखेका छन्। त्यो पनि पूरक जाहेरीको रूपमा आइरहेको छ। पहिले दर्ता गरिएको जिल्ला अदालत रूपन्देहीमा दर्ता गरिएको मुद्दामा रवि लामिछानेको नाम प्रतिवादीमा किन राखिएन? स्वयं प्रहरी प्रतिवेदनले भन्छ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको, तर रवि लामिछानेको नाममा कर्जा प्रवाह गर्दा कानुनको रित पुर्याएको नदेखिएको प्रष्ट शब्दमा लेखेको थियो प्रतिवेदनले। सर्वोच्च अदालतमा त्यो प्रतिवेदन पठाइएको पनि छ। सुरु मिसिल रूपन्देही जिल्ला अदालतबाट पहिल्यै सर्वोच्च अदालतले मगाएको थियो। न्यायाधीश सपना प्रधान मल्ल लगायतको संयुक्त इजलास थियो। त्यो इजलासले त्यो मिसिल पनि अध्ययन गरिसकेको छ। त्यो मिसिलको आधारमा पनि रवि लामिछानेको विरुद्धमा रूपन्देहीमा उजुरी छैन भन्ने कुरा त्यति बेलै पुष्टि भएको थियो। मान्य अधिवक्ता कार्यालयले लेखेर पठाएको थियो। देशका कुनै पनि जिल्लामा रवि लामिछानेको विरुद्धमा उजुरी नभएको भनेर लेखेको थियो। तर यो खालको अन्यायपूर्ण कारबाही प्रक्रिया अगाडि बढेको छ। प्रहरीबाट, सरकारी वकिलबाट, जिल्ला अदालतबाट, उच्च अदालतबाट, सर्वोच्च अदालतबाट कुनै पनि सहकारीको अध्यक्ष नरहेको, कुनै पनि सहकारीको सञ्चालक नरहेको, कुनै पनि सहकारीमा कर्मचारी नभएको, कुनै पनि सहकारीबाट कर्जा नलिएको, कुनै पनि सहकारीमा बसेर कर्जा प्रवाह पनि नगरेको रवि लामिछानेको हैसियत यस्तो प्रष्ट छ, छर्लङ्ग देखिएको कुरा छ। गोर्खा मिडिया प्रणालीमा कसले लगानी गरेको थियो? जीबी राई कहाँ छन् त अहिले? खोजी गर्ने जिम्मेवारी त सरकारको हो नि त। सरकारले वास्तविक सहकारीका ठगलाई, वास्तविक सहकारी सञ्चालकलाई, वास्तविक सहकारीको अध्यक्षलाई अथवा सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम लैजाने मुख्य पात्रलाई पक्राउ गर्न नसक्ने, पक्राउ गर्न सक्रियता नदेखाउने अनि रवि लामिछानेलाई जेलमा हालेर प्रतिशोधको राजनीति गरेर चित्त बुझाएर बस्ने, मैले धेरै राम्रो काम गरेको छु, एउटा सहकारी ठगलाई जेलमा हालेको छु भनेर आत्मरतिमा रमाउने, योभन्दा प्रतिशोधको काम, योभन्दा घिनलाग्दो काम, योभन्दा गणतन्त्रलाई अलोकप्रिय बनाउने काम, योभन्दा गणतन्त्रलाई घृणित व्यवस्था हो भनेर प्रमाणित गर्ने काम अरू केही हुन्छ? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुपर्छ। अहिले जीबी राई जहाँ भए पनि, जसरी ज्योतिबहादुर भण्डारीलाई कम्बोडियामा पक्राउ गर्न सफल भइयो, भइदो रहेछ नि त। रेडकर्नर नोटिस जारी भएपछि इन्टरपोल मार्फत पक्राउ गर्न चाहने हो भने पक्राउ गर्न सकिँदो रहेछ। तत्कालीन अवस्थामा जुन बेला गृहमन्त्रीमा रवि लामिछाने कार्यरत थिए, त्यो बेला रवि लामिछानेले मलेसियाबाट जीबी राईलाई जसरी पनि पक्राउ गरेर ल्याउने प्रयास त गरेका थिए, पत्राचार गरेका थिए मलेसियाली गृह मन्त्रालयलाई, मलेसियाली गृहमन्त्रीसँग संवाद गरेका थिए, उनले ल्याउन त प्रयास गरेका थिए, बारम्बार उनले जानकारी पनि गराइरहेका थिए, मलेसियाका गृहमन्त्रीले पनि प्रतिबद्धता व्यक्त गरेका थिए। त अहिले नयाँ सरकार बनिसकेपछि, रवि लामिछाने गृह मन्त्रालयबाट हटिसकेपछि, गृह मन्त्रालयमा रमेश लेखकजी आइसकेपछि रमेश लेखकजीको तर्फबाट जीबी राईलाई पक्राउ गर्न पहल गरिएको कुनै जानकारी बाहिर नआउनुको कारण के? कि त पक्राउ गर्नु पर्यो, कि त पत्राचार गरेको केही चर्चा त आउनु पर्यो। किन पहल कदमी हुँदैन त? किन इन्टरपोलले पक्राउ गरेर ल्याउन सक्दैन त? मलेसिया र नेपाल सरकारको बीचमा सन्धि सम्झौता छैन, त्यसकारण मलेसियाको नागरिक बनिसकेको व्यक्तिलाई ल्याउन बनेन, यस्ता काइते कुरा गरेर हुन्छ? निवर्तमान नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले खुलासा गर्नुभएको छ, मेरो जिम्मा देऊ, म ल्याउँछु जीबी राईलाई, उहाँले भन्नुभएको छ। निवर्तमान नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक राजेन्द्र बहादुर सिंहले त्यस्तै प्रतिक्रिया दिनुभएको छ, ल्याउन सकिँदैन, सन्धि छैन, सम्झौता छैन भनेर पन्छाउन मिल्दैन, किनभने इन्टरपोलको सदस्य त मलेसियाको प्रहरी पनि छ नि त। इन्टरपोलको सदस्यको नाताले इन्टरपोलको आदेश, इन्टरपोल भनेको मैले अघि भनिहालेँ अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको सदस्य राष्ट्र मलेसियाको प्रहरी पनि हो। त्यस हैसियतबाट पनि मलेसियाली प्रहरीले नेपालको अपराधीलाई, नेपालको अभियुक्तलाई, नेपालको आर्थिक अपराध गरेको व्यक्ति होस् अथवा जुनसुकै किसिमको अपराध गरेको व्यक्ति किन नहोस्, त्यो व्यक्तिलाई पक्राउ गर्न सहयोग गर्न पर्छ, बाध्यता हुन्छ। नेपाललाई नगरे पनि इन्टरपोललाई त गर्नु पर्यो नि, इन्टरपोलले खोजेपछि त नेपाल सरकारले इन्टरपोलसँग ताकेता गरिरहेको छैन भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। अन्यथा ज्योतिबहादुर भण्डारी पक्राउ हुन सक्ने, जीबी राई पक्राउ गर्न नसकिने कारण के? धनराज गुरुङकी श्रीमतीसँग जोडिएका पात्र हुन् ज्योतिबहादुर भण्डारी। यिनी मार्फत नै रकम धनराज गुरुङकी श्रीमतीले लगेकी हुन्। धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ।
अहिले प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ। उहाँले भाटभटेनीका साहु मिनबहादुर गुरुङसँग 80 लाख रुपियाँ लिएर आफ्नी श्रीमती जोडिएको सहकारीमा लगेर किन बुझाउनु भयो त? रवि लामिछानेले विभिन्न सहकारीहरूलाई गोर्खा मिडिया प्रालीबाट चेक काटेर कर्जा तिर्ने काम गरेको हुनाले भनेर रवि लामिछानेलाई दोषी बनाए जस्तै धनराज गुरुङजीको श्रीमतीले ठगी गरेको सहकारीको रकम मिनबहादुर गुरुङबाट चेक प्राप्त गरेर त्यो चेक श्रीमती जोडिएको सहकारीमा लगेर दिनु समान किसिमको घटना भएन र यो रवि लामिछानेलाई दोषी बनाउन सकिन्छ भने धनराज गुरुङलाई दोषी बनाउन किन सकिएन? किन पक्राउ गरिएन धनराज गुरुङलाई? किन पक्राउ गरिएन ऋषिकेश पोखरेललाई, जो नेकपा एमालेका सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, अहिले सार्वजनिक लेखा समितिका सदस्य हुनुहुन्छ? जोडिएका पात्रहरूलाई चोख्याइदिउँ बरु, कमसेकम बयान त गराइदिउँ। के हो तपाईँहरू जोडिएको, तपाईँहरूको पत्नी जोडिएको, कतिपयले आफ्नो श्रीमतीलाई अगाडि राखेर अगाडि सारेर सहकारीहरू सञ्चालन गरिरहेका दृष्टान्तहरू छन्, जुन सहकारीहरूबाट लाखौं करोडौं रुपियाँ ठगी भएको। त्यो ठगी भएको रकम कसले सोधभर्ना गर्ने? एकजना रवि लामिछानेलाई जेलमा राखेर पाँचवटा सहकारी जुन सहकारीसँग जोडिएका छन् रवि लामिछाने, रवि लामिछानेलाई जेलमा राखिसकेपछि ती रवि लामिछाने जोडिएका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने बाटो खुल्यो कि खुलेन? कुन तरिकाले फिर्ता गर्ने त अब? यो सबभन्दा महत्त्वपूर्ण प्रश्न। रवि लामिछानेबाट ती पाँचवटा सहकारीहरू, सूर्यदर्शन सहकारी पोखरा, स्वर्णलक्ष्मी सहकारी काठमाडौँ, सहारा सहकारी चितवन, सुप्रिम सहकारी रूपन्देही, सानो पाइला सहकारी पर्सा, पाँचवटै जिल्ला अदालतमा मुद्दा चले। पाँचवटै जिल्ला अदालतमा रवि लामिछाने अभियुक्त भए, तर उनको विरुद्धमा तथ्य प्रमाण केही पनि छैन। अनि सहकारी ठगीको तथ्य प्रमाण नभएपछि दाबी गरिएको बिगो जो छ सरकारी वकिलहरूबाट, प्रहरीहरूबाट, त्यो दाबी गरेको बिगो कसरी सोधभर्ना गर भन्न सकिन्छ त? कसरी तिराउन सकिन्छ त रवि लामिछानेलाई? जब उनले बिगो अपचलन गरेकै छैनन्, के आधारमा उनलाई बिगो भर्न पठाउने त? यो न्याय प्रणाली त हुन्छ होला नि त, कुनै कानुन आकर्षित त गर्नुपर्छ होला नि त। कुन कानुन आकर्षित गर्ने? मैले त्यस कारण भनिरहेको छु, यदि रवि लामिछानेलाई आर्थिक रूपमा उनले अपचलन गरेको आर्थिक पक्षमा उनलाई दण्डित गर्ने हो भने कम्पनी ऐन नै आकर्षित हुन्छ। कम्पनी ऐन अन्तर्गत उनले अपचलन गरेका होलान्, गरेका छैनन् भनेर म वकालत गर्दिनँ, यो विषयमा मलाई पैरवी गर्नु छैन। गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा 15% सेयर सदस्यको हैसियतले विभिन्न सहकारीबाट ल्याइएको रकम रवि लामिछानेले नल्याएको भए पनि, रवि लामिछानेले निर्णय गरेर पत्राचार नगरेको भए पनि उनी जिम्मेवार बन्न सक्छन् 15% सेयर सदस्यको हैसियतबाट। त्यस बापतमा कति प्रतिशत आउने? 15% हो। र त्यसपछि अर्को, यदि कम्पनी ऐन अन्तर्गत काम गर्ने क्रममा उनले कम्पनी भित्र गोर्खा मिडिया प्रालीमा काम गर्दा अपचलन गरेका छन् भने सरकारवादी फौजदारी मुद्दा लगाउने हो त? कस्तो निर्णय गरे प्रधानमन्त्री केपी शर्मा ओलीले? कस्तो निर्णय गरे रमेश लेखकले? अनि यो राजनीतिक प्रतिशोध मानिँदैन। सरकारवादी फौजदारी मुद्दा चलाउनको निम्ति त सरकारवादी ठहर्ने अपराध गरेको हुनु पर्यो नि त। त्यो अपराध कर्म गरेकै छैन भने त्यो मुद्दा किन लगाइ? त्यसकारण जो व्यक्तिलाई खोज्न पर्ने हो त्यसलाई खोज्न नसक्ने, निर्दोष व्यक्तिलाई लगेर जेलमा हालेर अब हाम्रो राजनीतिक प्रतिशोध सकियो, अब हाम्रो राजनीतिक प्रतिस्पर्धा जुन शक्तिसँग गर्नुपर्ने थियो त्यो शक्तिलाई कमजोर बनाउने हामीलाई आधार पर्याप्त भयो। रवि लामिछानेलाई जेलमा थुन्नुको कारण यो बाहेक अरू केही पनि होइन, अरू केही हो भनेर तथ्य प्रमाण यदि सरकारले प्रस्तुत गर्न सक्छ, देखाउन सक्छ भने त्यसपछि सरकारको बहादुरीता भनौला, आहा गणतन्त्र भनौला। होइन भने यो गणतन्त्रलाई विकृत बनाउन, यो गणतन्त्रलाई कमजोर बनाउन, यो गणतन्त्रलाई अलोकप्रिय बनाउन शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजी कृत सङ्कल्पित भएर लाग्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँ जति सुकै यी दुईजनासँग लम्पसार परेर अगाडि घस्रिँदै जानुहोस्, जति सुकै यी दुईटाको बैशाखी टेक्न खोज्नुहोस्, यो तरिकाले तपाईँको गणतन्त्र लोकप्रिय बन्न सक्दैन। गणतन्त्रले जनतालाई न्यायको प्रत्याभूति गर्न सक्दैन जबसम्म, तबसम्म गणतन्त्रको जग पनि बलियो हुन सक्दैन। यो कुरामा गम्भीरतापूर्वक तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार।
म निमकान्त पाण्डे।